है।
सन्चै हुनुहुन्छ?
सन्चै।
यो पृथ्वीमा चाहिँ हैन कस्ता चाहिँ छोरी जन्माए भनेर चाहिँ हैन संसार पृथ्वीको स्पेसल नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाले भन्नुहुन्छ कि यस्तो वीर छोरी कसरी जन्मियो, कोहीदेखि डराएन यो धरतीमा, अनि आफै मरेर आफै सिद्धिएर आफै नष्ट भएर यत्रो सुरक्षा दिइरहेछ भनेर भन्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो आत्माबाट यो सुरक्षा दिँदै गर्दाखेरि एउटा वीर अथवा सबैको घरबार त भयो, म घरबार बिन भएर नि कसैको घरबार जोड्न पाउँदा र आफै मरेर संसारलाई दियो बाल्न पाउँदाखेरि कस्तो महसुस भइरहेको सत्य तथ्य कुरा है। मर्नुपर्छ नि, एकचोटि मर्दाखेरि राम्रै गेम खेलेर मर्ने हो कि सत्यको दियो बालेर मर्ने हो। कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
अँ।
अब यहाँ यो धरतीमा सबैको सुरक्षा गर्न पाउँदा अनि यो मान्छेहरू डराउँदैन भन्छ, किन डराउने म?
अँ। हो त।
किन डराउने?
कस्तो अन्याय गरे होइन।
कोदेखि डराउने? अनि यहाँ डराउने चाहिँ को?
अँ।
सबै मान्छे होइन र?
त्यही त।
त्यो त सोच खराब भएर हो नि त। अनि अब हामीले यो धरतीमा सबैलाई अन्याय र अत्याचार परेको केसहरू सबै बाहिर ल्याउने कि नल्याउने? अब मरेर सबै।
ल्याउने।
अनि यहाँ अनि अर्को कुरा, धेरै मान्छेहरू धर्म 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 भन्छ, तर कतैबाट कसैले तपाईँलाई 2-4 रुपियाँ बढी, 2-4 लाख बढी, 2-4 करोड बढी दियो भने धर्म सर्म सबै बेच्ने रहेछ, आमै बेच्ने रहेछ।
ल्याउने।
यो के हो?
अँ।
यो राम्रो हो?
त्यो त नचिनेर।
हो, धर्म भने आफूलाई नचिनेर।
चिन्न पर्यो नि एकदम प्रष्ट गहिरी चिन्न पर्यो।
अँ
आमा बेच्ने, बाउ बेच्ने, आमालाई दुनियाँ दिवाना भन्ने, बाउलाई दुनियाँ दिवाना भन्ने, सबै थोक फेदैबाट चिनेर आउनु पर्यो।
हो। ल मलाई जन्म दिने आमा हुनुहुन्छ, हेर्नु है।
अँ।
म समाजको लागि म एक्लो घरबिन भए पनि, मलाई सबैले खोडा ल्याएर आए पनि, काट्न आए पनि, थुक्न आए पनि, म चाहिँ सडकमा रेडी भएर सबभन्दा पहिला म अगाडि जान्छु है। म कहिले पनि डराउने होइन। म डराउने भनेको परमात्मासँग हो, आत्मासँग हो, धरती आमासँग हो, सृष्टिकर्ता, किनभने उहाँ सत्य हुनुहुन्छ होइन त।
अँ।
अनि आखिर मर्नु छ त सबैलाई सुरक्षा दिन पऱ्यो नि त, हो कि होइन? यो कपिराइट आउँछ, यो भिडियो सबै युट्युबमा जान्छ हो।
अँ। हो र।
अब भोलि नि, भोलि यो सबै आमा कस्तो भने सबैले हेर्छ। अब यहाँबाट चाहिँ आमाको चाहिँ अब वीर गोर्खालीको छोरी, अनि सबैलाई के भन्न चाहन्छु, सबैले चाहिँ कस्तो आमाले जन्मायो भनेर धेरैको खुसी। ल कस्तो आमा यही हो।
सबैलाई नमस्कार। रोज थापाको आमा मै हो। सबैजनाले चिन्नु होला।
हजुर,
अब छोरीलाई त चिन्नुभयो, छोरीको आमालाई पनि चिन्नु होला। र
आमालाई झन् बढी चिनिसक्नुभयो।
अब एकदम अब 10 महिना कोखमा राख्यो, 10 धारा दुध खायो, आधा गु खायो, आधा मत खायो, दुनियाँ गरेर हुर्काएँ यो छोरीलाई। तर मैले चिनेकै रहन्छ। आजभोलि म कस्तो होला त, यो के होला त, मलाई अपार लाग्छ मलाई। र पनि मैले चिने छैन, तर राम्रो काम गरेर हिँडेछ, यही ठुलो कुरो। धेरै धेरै
तर फेरि नडराउनु नि। अब म यो धरतीमा मलाई न धन चाहियो, न सम्पत्ति चाहियो, न सत्ता चाहियो, न नाम चाहियो, न कसैको वाइवाई चाहियो। मलाई भगवान्ले र परमात्माले प्रकृतिले चिने पुग्यो, मलाई चाहिँ पुग्यो। मलाई प्रकृतिले चिनेर पुग्यो, किनभने अहिले अघि पानी धर्र आयो प्रकृतिको, हामीले रोकेर रोकिन्छ उहाँको नियम कानुन?
रोकिन्छ। अँ।
अनि रोज थापाको नियम कानुन पनि यही प्रकृतिले दिएको त हो नि उहाँको नियम कानुनलाई।
त्यस्तै हो। हो।
र फेरि छोरी मर्ला कि, छोरीलाई मार्ला कि, छोरीलाई यस्तो गरेर नडराउनु नि, किनभने म मरेर संसारलाई बचाउने हो। अब म घरबिन भए पनि खुसी, जसले काटे पनि ल मेरो छोरीको बलि, मेरो छोरीको घाँटीको बलि बनाएर कसैलाई राम्रो हुन्छ नि, म खुसी, मैले जन्माएको आमा मै हो, म खुसी छु भनेर चाहिँ यो संसार नेपाली 2.75 करोडको माझमा भन्नु पर्यो।
अँ।
यो भिडियो कहिले मर्दैन, हामी मरेर जान्छ। ल के भन्न चाहनुहुन्छ?
त्यो त अब नचिनेपछि अब जुन के अरे मूलथाम चाहिँ घर बनाउँदा गाडा छ भने त्यो मूलथामलाई काटेर लडाउँछ भन्ने अरू त के चल्छ त?
पैसाको लागि आमालाई बलात्कार गर्न पाइन्छ?
अँ। पाइन्छ?
त्यो राम्रो हो?
होइन।
पैसा भनेको हामीले बनाएको कि होइन?
अँ।
आखिर अहङ्कार यहीँबाट मच्या रहेछ नि त। खोइ त हामीले तलब नलिँदा भएको छ, सत्ता नलिँदा भएको छ, के अरे दुनियाँभरमा ल यस्तो आज 1 रुपियाँ पैसा पनि एउटा आधिकारिक रूपमा आयो। ल हेर कसरी आयो भनेपछि मैले त सारा संसारलाई बचाउनु खोजेको एउटा आमा भएको हो नि त।
अँ त।
म त धरतीको आमा, धरतीले दिएको हो उहाँको आचरणलाई।
हो, त्यही त नि। अब
तर यहाँ नक्कली धर्म भन्दै पैसा लुट्दै, पैसा कसैले कुनै बलात्कारीले पैसा दियो भने पैसा थापेपछि त्यो धर्मको वस्त्र पनि खोलेर फाल्ने, यो चाहिँ फेरि म मान्दिनँ नि। कस्तो लाग्यो?
मान्नै हुँदैन।
मान्छे हो, सत्य तथ्य त होला नि त।
अँ हो, कति कति
आखिर नाङ्गे आयो नाङ्गे जाने हो। र कुनै दिनमा,
अहिलेका मान्छेले सत्य के हुन् तथ्य के हुन् के चिनाएर।
कुनै दिन कुनै समयमा कुनै पनि अराजकले, बिचौलाले, अविज्ञको अज्ञानताको गरिबीले तिमीलाई आएर तेरो छोरी त यस्तो भइछ, उस्तो भइछ भन्दाखेरि त्यसलाई एन्सर कसरी दिने हो?
अब तैँले चिनेकै छैनस्, किन भन्छस् त?
त्यसलाई एन्सर किन दिने?
किन दिने? उसको सुरमा हिँडेको छ, उसको सुरमा खाएको छ, उसको सुरमा लाएको छ। अब मैले जन्माउने आमा त अधिकार छैन उसको सुरमा हिँड्ने भन्ने हामीले के त? अब उसले धर्मै गरेर हिँडेको छ, पाप गरेर हिँडेको छैन, हामीले बोल्ने कुरै छैन भनिदिने।
तिमी पनि मर्ने दिन आउँछ।
तिमी पनि मर्ने दिन आउँछ। अब
त्यही भएर सबैजनाले चाहिँ ज्ञान खोल्न पर्यो, बुद्धि खोल्न पर्यो। अब होइन, अब चाहिँ स्कुल अहिले मैले के भने गर्भधारणा गर्दै गर्दाखेरि बाबुआमाले सोच्न पर्यो। अहिले अब कुनै पनि बाबुआमाले आफ्नो सन्तानलाई फाल्न पाइएन, पाइएन। अब चाहिँ सक्दैन भने किन ब्याउने?
त्यही त
ब्याउने किन? अब बच्चा ब्याएर अन्तलाई पढाउन सकिन रे, गर्न हिर्काउन सकिन रे, किन पाउने? त्यो आफूले कहाँ घाँस काट्न सकेन भने।
हो त।
अब त्यो पनि हेर्दैछु। फेरि हस्पिटल कहाँ हस्पिटल छैन, कुन कुन अब बिचौलाहरू जम्मै पैसा आएको हुन्छ नि त यहाँ बजेट, चुप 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 भनेर त्यसै पैसा अगाडि समाएर त्यो त आमाको रगत चुसे बराबर होइन त। अनि ऊ पनि त मर्नुपर्छ नि त।
यो त गर्न सक्दैन होला। अब सरकारबाटै छाप ठोकेर आएको छ त।
कहाँ?
यो त अब यो भनौँ न, तैँले यताउता काम गर्ने ठाउँमा लुकाउनु सक्दैन होला।
अह, अब लुकायो भने उसले सक्दै सक्दैन।
अँ
अब लुकाएको थाहा पायो भने एक रुपियाँ, किनभने होइन उसको तलब छ नि त, तलबभन्दा पहिला कर्म, जनतालाई सर्भिस दिने हो नि त उसको काम त होइन त।
अँ अँ
सरकारी जागिर भनेको हामी जनतालाई सुरक्षा गर भनेर उसलाई हाम्रै जनताको पैसाबाट ट्याक्सबाट उसलाई छुट्याएर तलब दिएको हो क्या आमा।
हो त।
हामीले उसलाई त्यो सरकारी जागिर खाने मान्छेलाई हामीले मान्ने होइन क्या, उसले चाहिँ जनतालाई मान्ने हो। जनताले ट्याक्स तिर्न छोड्यो भने, जनताले रेमिटेन्स पठाउनु छोड्यो भने उसले तलब पाउँछ?
पाउँदैन।
अनि हो, अनि जनतालाई शिरमा राख्ने रहन्छ त।
अँ हो त।
त्यही भएर हामीसँग नक्कली सत्ता र नाम पद र पहुँच कहिल्यै नदेखाउनु होला। यो धरतीमा एक्लै रहन्छु। यो सेवा भनेको आज भोलि शरीर जाला, कुहिएर जाला, सडेर जाला, काटेर जाला, त्यसलाई यो एउटा प्लान्ट हो, एउटा प्लान्ट हो जसले जे गरे पनि पाइयो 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 पाइयो। तर तिमी पनि यदि मान्छे हो, विज्ञ हो भने कहिले पनि नराम्रो नसोच्नु। अब हामी र हाम्रो सन्तानलाई जीवनको चक्र, चन्द्रमाको ज्योति, आकाश के अरे आकाशको तारा र सूर्यको किरण जस्तो दिनुपर्छ। त्यो चमक, त्यो चमक एकदम संस्कारी बच्चा जन्म, धन सम्पत्ति नजोड्नुहोस्, संस्कारी बच्चा जोड्नुहोस्, शिक्षित बच्चा, त्यो एजुकेसन फ्रम the nature भन्छ अङ्ग्रेजीमा, त्यो दिनुहोस्। र मैले मेरी आमालाई साँची राख्दै भन्ने छु, एकजना अपराधी छुट्ने छैन, चाहे मेरो गर्दन काटेर बलि चढाउन किन नसोस्, तर एकजना छोड्दिनँ। कस्तो लाग्यो आमा?
ठिक हो।
हो, तिम्रो आमा, तिम्रो छोरी हो नि म, तिम्रो रगत हो नि म, तिम्रो दुध खाएको हो नि मैले।
अचाहिँदो गर्दैन, चाहिनु छोड्नुहुन्न अब।
हो, एक कदम मेरी आमा, मेरो जन्मदिने आमालाई साँची राख्दै, मृत्यु भएको बाउलाई साँची राख्दै भन्ने छु, धरती आमा, परमात्मा सृष्टिकर्ता र धरती आमा र स्वयं आत्मालाई साँची राख्दै भनेपछि एक कदम, एक कदम चोरपटा, डाका, दलाली, तस्करी, दुई नम्बर धन्दा गर्ने कुनै पनि बलात्कारीहरू, भ्रष्टाचारीहरूको एक एक हिसाब किताब गर्छु। चाहे म अहिले भर्खर मेरो एक मुठी सास किन होस्, शक्ति जाने छैन, शक्ति आउँछ। कस्तो लाग्यो?
ठिक ठिक, गुड।
एकदम ठिक छ नि?
अँ अँ
खुसी हो? ल, तिमीले जन्माएको छोरी एउटा छोरी राष्ट्रलाई भयो है।
अँ
ल, छवटा छोरीमा पाँचवटा छोरी तिम्रो आफ्नो गर्भमा रह्यो, यहीँ रह्यो, तर एउटा छोरी मैले राष्ट्रलाई दिएको रहेछु भनेर ल राष्ट्रलाई, ल मेरी आमालाई चिन, मेरी आमाले जन्माएको छोरी हो।
अँ अँ
कमसेकम सारा नेपाली रगतले पायो सुरक्षा गार्ड, त्यो मात्रै होइन विश्व मानवले पायो सुरक्षा गार्ड। हरेक देश देशमा गएर ओपन च्यालेन्ज गरेर भन्न सक्ने छु कि म यो नेपालमा जन्मेको रगत हुँ, मसँग तिमीहरूले सिकाएको एजुकेसन होइन, मसँग प्रकृतिले दिएको एजुकेसन छ, जहाँ संसार मानवको जीवनलाई ज्योति बनाउने छु। अब हेर है, नबिराउ नडराउ। अब तिमीहरू गलत गरेर काहीँ छ नि, म सुरुक्क रोज थापा छ है बाबु नानी, कोही पीडामा नपर। र जनता सच्चामा हिँड, हरेक भावी पुस्तालाई सच्चा बनाउने छु। स्कुलमा पढाउने हरेक मास्टरहरू गुरु मानिन्छ हामीले, राम्रोसँग गर्नु होला। कहीँ पनि मैले नै एक सेकेन्ड पनि मैले त्यो कुर्सीबाट कसरी मैले किक आउट गरेर सडकमा ल्याउँछु, हात गोडा भाँच्छु, सिस्नो पानी लाउँछु, त तेलमा जलाउँछु, जस्तो भगवान्ले दिएको नियम कानुन त्यो मात्रै लागू गर्छु, त्योभन्दा माथि यदि अतिचार भएर दादागिरी देखाउन पाइएन। मानव सेवा रोज हेल्पिङ च्यानलले हरेक विश्व मानवको ज्योति, जीवनको ज्योति बाल्छ। धन्यवाद भन्दै मेरी आमाले एक वचन के कस्तो लाग्यो छोरीको वाचन?
राम्रो छ।
अब
अचाहिँदो गर्नुहुन्न, चाहिँदोलाई छोड्नुहुन्न। अब उसले राम्रो गरेर हिँडेको छ।
हो, अनि राज्यमा पनि खालि सत्ता नाम भन्छ, मेरो मान्छे मेरो मान्छे भन्छ, ऊ अहिले पनि भात खान पाएन, अहिले पनि स्कुल पढ्न पाएन, अहिले पनि स्कुलमा गयो भने चप्पलै छैन।
अँ अँ अँ
अनि त्यो त हामीसँग त अथाह पैसा छ नि त, अथाह सम्पत्ति छ नि त, अनि सोझा साझा जनतालाई पेल्यो के, अब पेल्न पाइएन के।
छैन। ला।
अब पेल्न पाइएन।
लाउने उब्रीमाथि थुप्री छ, नलाउने छैन।
अब चाहिँ ज्ञान बुद्धि विवेकले सत्कर्म सत्मार्गले चाहिँ हामी चाहिँ मर्नुपर्छ। अब सबैजना खाली आयो खाली जाने हो। हामी बसेर सत्य कर्म गर्नुपर्छ, सत्यको आत्माको ज्योति दिनुपर्छ। हाम्रो भावत पनि यहीँ छ, यज्ञ पनि यहीँ छ, लाखबत्ती पनि यहीँ छ, करोडपति पनि यहीँ छ भनेर चाहिँ मैले दिएको ज्ञान बाबाले त्यही होइन, त्यही भने होइन त, यही हो नि। हो, त्यहाँ तिमीहरूको बाबा यहाँ बाबाले दियो भन्यो, यहाँ त तिम्रो छोरीले दियो के ल हेर, प्रत्यक्ष बाबाले कनेक्सन माथिबाट परमात्माले दियो नि त मलाई त।
हो त्यस्तै।
हो त्यही हो, म चाहिँ डाइरेक्ट आएँ कि, अनि त्यही भएर सबैलाई बचाएको। ल मेरी आमालाई धेरै धन्यवाद छ, मेरी जन्मदिनी आमालाई राम्रो होस्, राम्रो होस्। मेरो आमा जन्म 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 आशीर्वाद छ, सबैको आशीर्वाद दिनु होला है मेरी आमालाई।
मलाई सबैलाई नमस्कार।
अब भगवान्ले दिएको आयु कति छ त्यतिसम्म टिकट आइसकेको छ, यति मात्रै हो।
टिकट आइसकेको छ, मोटो मोटो मोटो।
होइन, मिति फिक्स छैन र उमेरमा अघि पछि भन्ने पनि छैन। कतिखेर हामी माथिको गन्तव्यमा यदि सत्कर्म गरेका छ भने उहाँले यहाँको पनि पुनर्जन्म, उहाँ पनि पुनर्जन्म, यहाँको पनि स्वर्ग माथिको पनि स्वर्ग लिनेछ। अब यदि उहाँले केही गलत गरेको छ भने उहाँको त्यही अनुसारको फल पाउँछ, मैले पनि त्यही हो, हामी सबै मानवले त्यही हो। ल आशीर्वाद छ मेरो जन्मदिने आमालाई। जय धरती माता, जय होस्।
ल जय मानव सेवा, जय मानव।
ल जय मानव सेवा, विश्व चम्केर आए, हामी मरेर केही पनि होइन, भावी पुस्तालाई जोगाउने भनेको। जय मानव सेवा।